के तिमीहरूलाई पनि यस्तो हुन्छ कि पढ्ने बेलामा सब आए जस्तो लाग्ने, तर जब यो इक्जाम दिन बस्ने या कोही क्वेसनहरू कसैले सोध्यो भने चाहिँ तब माइन्ड एकदम फ्रिज हुने, केही पनि नआउने, यस्तो टाइपको हुन्छ होला। सो यस्तो किन हुन्छ भने यसको प्राइमेरी रिजन बुझौँ ल। यसको रिजन चाहिँ के हो भने जब तिमीहरू पढ्न थाल्छौ नि, पढ्दाखेरि हामी माथि माथिको च्याप्टरहरू पढ्छौँ, माथि माथिको कन्सेप्टहरू पढ्छौँ, सो हामीलाई सब थोक आए जस्तो लाग्छ। तर काहीँ न काहीँ भित्र इक्जाम दिने बेलातिर काहीँ फर्मुला आइदिएको हुन्छ, काहीँ मिक्स कन्सेप्ट आइदिएको हुन्छ, कहीँ के आइदिएको हुन्छ, त्यसले गर्दा चाहिँ हामीलाई अलिकति बुझ्नलाई, अलिकति त्यो प्रोसेस गर्नलाई डिफिकल्ट हुन्छ। So that is the problem. अब के गर्ने, यसको बेस्ट सोल्युसन चाहिँ के हो भने सेट बुक। अब के गर्ने भने कुनै पनि तिमीहरूले सेट उठाउने, फिजिक्सको क्वेसन सल्भ गर्ने भने फिजिक्सको एउटा सेट उठाउने, टाइमर लगाउने 3 घन्टाको, 2 घन्टा या 3 घन्टाको इक्जामको एकोर्डिङली। सो टाइमर लगाउने, टाइमर सेट गरेर त्यो सेट गर्न थाल्ने क्या फुल्ली इक्जामको वेमा। त्यसले गर्दा चाहिँ के हुन्छ भने त्यहाँनिर धेरै कन्सेप्टहरू हुन्छ, तिमीलाई क्लिक हुन थाल्छ क्या, त्यो ह्याबिट बस्न थाल्छ, प्यानिकहरू पनि अलिकति कम हुन थाल्छ। एन्ड मोस्ट इम्पोर्टेन्टली त्यहाँनिर के हुन्छ भने तिमीलाई थाहा हुन्छ कि मलाई यो सर्टेन कन्सेप्टमा, सर्टेन च्याप्टरमा मैले स्ट्रगल गरिरहेको छु भन्ने कुरा थाहा हुन्छ। त्यो थाहा भइसकेपछि तिमीले गएर त्यो च्याप्टरमा डिटेल लेभलमा डेप्थमा पढ्न सक्छौ। सो यसलाई के भन्छ, रिभर्स इन्जिनियरिङ भन्ने प्रोसेस भन्छ। नर्मली तिमीहरू यता गएर कन्सेप्ट बुझेर क्वेसन गर्थ्यौ भने यो मैले भनेको प्रोसेसमा चाहिँ क्वेसन गर्छौ, त्यसपछि त्यहाँदेखि हामी कन्सेप्ट बुझ्छौँ। So this is the way. र यसो गर्दाखेरि तिमीहरूको ए प्लस पक्कै आउनेछ।